नमस्कार, आजको यस भिडियोमा हामी कुनै पनि संस्थाबाट आएको पत्र दर्ता गर्नको लागि कसरी गर्ने भन्ने विषयलाई हेर्न गइरहेका छौँ। सुरुमा हामी दर्ता आइकन क्लिक गर्छौँ। त्यसपछि माथि रहेको नयाँ दर्ता बटन क्लिक गरेर हामी दर्ताको फारममा जान्छौँ। आर्थिक वर्ष, पत्र प्राप्त गरेको मिति, त्यसैगरी पत्रमा लेखिएको विषय हामीले इन्ट्री गर्दै हामीले यस फर्मलाई भर्दै अगाडि बढ्छौँ। अहिले विषयको रूपमा कार्यादेश सम्बन्धमा लेखिएको छ। प्राप्त पत्र नम्बरमा त्यस पत्रको चलानी नम्बर, प्राप्त गरेको पत्रको मिति, त्यसैगरी प्राप्त गरेको माध्यमसँगै संलग्न फाइलहरू राख्नको लागि आफ्नो फाइल ब्राउजरबाट फाइल अपलोड गर्दै हामीले दर्ता प्रक्रियालाई अगाडि बढाउँछौँ। यसरी अपलोड गरेको फाइललाई फाइल समूह थप्नुहोस् क्लिक गरेर हामी संस्था भन्ने ठाउँमा क्लिक गरेर बीचको भागको संस्थामा क्लिक गरेर हामीले यस कार्यालयमा सूचीकृत भएका संस्थाहरू देख्न सक्छौँ। नयाँ संस्था सिर्जना गर्नको लागि त्यस संस्थाको नाम हामीले लेखेर त्यस संस्थालाई सूचीकृत गरेर यो दर्ता त्यस संस्थाबाट आएको हो भन्ने विषयलाई हामी लिङ्क गर्न सक्छौँ। अहिले मैले त्यो एबिसी प्राली नामको संस्थालाई राख्दैछु। संस्थाको नाम लेखेर संस्था दर्ता गर्नुहोस् बटनमा क्लिक गरिसके पछाडि त्यस संस्था यो सिस्टममा प्रविष्टि हुनेछ। इन्ट्री भएको संस्था सेलेक्ट भइसकेपछि त्यस संस्थाको ठेगाना अहिले नेपालगञ्ज बाँके लेखिएको छ। लेखिसकेपछि हामी दर्ताको अर्को चरणमा जान्छौँ। पंक्तिमा पठाउनुहोस् क्लिक गरिसकेपछि हामीलाई दर्ताको विवरण देखिन्छ। दर्ता गर्नुहोस् बटन क्लिक गरिसकेपछि 114 नम्बरको दर्ता नम्बर सिस्टमले स्वचालित रूपमा जेनेरेट गर्यो। दर्ता गर्नुहोस् गरेर हामीले दर्ताको विवरण यसरी सिस्टमबाट गर्न सक्छौँ। धन्यवाद।